नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म ज्ञानम तपाईँहरूको बिचमा उपस्थित भइसकेकी छु र आज मैले तपाईँहरूको बिचमा चाहिँ प्रार्थनासँग सम्बन्धित केही उत्साहका कुराहरू गर्न गइरहेकी छु। र आजको विषय चाहिँ हामी हाम्रो सहायताको निम्ति चाहिँ कहाँ हेर्ने? परमेश्वरको वचनमा पनि भनिएको छ हाम्रो गुहार चाहिँ परमप्रभुबाट आउँछ भनेर। र पनि हामी मानिसहरू चाहिँ धेरै पटक निराश हुनुको एउटै कारण चाहिँ हाम्रो समस्याहरूमा, हाम्रो विभिन्न किसिमको परिस्थितिहरूमा चाहिँ हामी अन्त अन्त नै हेरिरहेका हुन्छौँ। हामीलाई थाहा हुन्छ कि हाम्रो सबै परिस्थितिमा चाहिँ हाम्रो परमेश्वरतिर हामीले हेर्नुपर्छ अथवा हामीले उहाँसँग प्रार्थना गर्नुपर्छ, हाम्रो गुहार चाहिँ परमप्रभुबाट आउँछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामी हाम्रो कतिवटा समस्याहरूलाई चाहिँ यसलाई चाहिँ हामीले परमेश्वरकोमा लिएर जाने होइन कि, अथवा यो विषयमा नि प्रार्थना गर्नुपर्छ र अथवा यो विषयमा नि हामीले परमेश्वरतिर हाम्रो नजरलाई हेर्नुपर्छ र यो त म आफै गर्नुपर्छ अथवा यो त फलानुले गरिदिन्छ नि भन्ने किसिमका कुराहरू चाहिँ हामी गरिरहेका हुन्छौँ। र धेरै ठाउँमा हामी चाहिँ भौतारिएका पनि छौँ र निराश पनि भएका छौँ। अहिलेको समयमा त हेर्नुहोस् त कति धेरै व्यक्तिहरू चाहिँ निराश भइरहनु भएको छ। अनि हाम्रो आशा चाहिँ थुप्रै कुराहरूमा हुन्छ कि कतिपटक आर्थिक कुरामा होइन, कतिपटक हाम्रो माया गर्ने व्यक्तिहरूमा अथवा हामीले भरोसा गरेका व्यक्तिहरूमा हुनसक्छ। यो हुनु नराम्रो हो भनेर भन्न खोजेको चाहिँ होइन, र पनि हामीले हाम्रो गुहार अथवा हामीलाई सहायता चाहिँदा चाहिँ सबैभन्दा पहिलो जाने ठाउँ चाहिँ परमप्रभु नै हुनुहुन्छ भन्ने उत्साह म आज तपाईँहरूलाई दिन चाहन्छु। किन भन्दा चाहिँ परमेश्वरको वचनमा पनि सबैभन्दा पहिला चाहिँ परमेश्वरको राज्यको खोजी गर अनि त्यस पछाडि चाहिँ तिम्रो जीवनमा सबै कुराहरू थपिँदै आउनेछ भनेर उत्साह दिनुभएको छ। र हाम्रो जीवनमा चाहिँ हामीले खुसीको समयमा मात्रै होइन, दुःखको समयमा मात्रै होइन, हरेक समयमा चाहिँ पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्दछ। र त्यो सहायताको निम्ति पनि हुनसक्छ, चाहे त्यो धन्यवादकोसँग सम्बन्धित पनि हुनसक्छ अथवा अन्य कुराहरूमा पनि हुनसक्छ। जीवन जिउने क्रममा चाहिँ विभिन्न किसिमका समस्याहरू हाम्रो जीवनमा आउन सक्छन्। यो अवस्थामा चाहिँ हामीले हाम्रो पहिलो नजर चाहिँ परमेश्वरतिर नै लगाउनुपर्छ। पहिलो कुराको भनौँ न पहिलो स्थान चाहिँ हामीले हाम्रो परमेश्वरलाई दिनुपर्छ। परमेश्वरले नै भन्नुभएको छ नि होइन, तिमीहरूको परमेश्वर चाहिँ म एउटै परमेश्वर हुँ, म बाहेक अरू कुनै पनि परमेश्वर छैन भनेर चाहिँ भन्नुभएको छ। उहाँ चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दा हाम्रो आशा, हाम्रो भरोसा र हाम्रो सहायताको निम्ति हेर्ने ठाउँ पनि उहाँ नै हुनुहुन्छ। तपाईँहरू विभिन्न परिस्थितिहरूबाट भएर गइरहनु भएको छ होला, अनि तपाईँले दायाँ बायाँ यताउता, यताबाट हुन्छ कि उताबाट हुन्छ कि उसबाट हुन्छ कि त्यसबाट हुन्छ कि भनेर चाहिँ तपाईँहरूले आफ्नो सहायता, आफ्नो हेल्प खोजिरहनु भएको छ होला होइन। र त्योभन्दा पनि अगाडि चाहिँ तपाईँले आफ्नो परमेश्वरसँग चाहिँ आफ्नो सहायता लिनुहोस् भन्ने उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। अनि त्यस पछाडि व्यक्तिहरूबाट पनि परमेश्वरले तपाईँहरूको जीवनमा काम गर्न सक्नुहुन्छ, अन्य माध्यमहरू पनि परमेश्वरले तपाईँहरूलाई दिनुहुनेछ। पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई नै दिउँ भन्न चाहन्छु। पहिलो सहायता चाहिँ हामीले हरेक कुरामा चाहिँ परमेश्वरबाट नै लिउँ होइन। तपाईँहरू केही काम गर्दै हुनुहुन्छ, केही डिसिजन लिँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने चाहिँ सर्वप्रथम अथवा पहिला चाहिँ परमेश्वरलाई नै सोधौँ होइन, परमेश्वरसँग नै सहायता गरौँ। म यहाँ जाँदैछु, यो गर्दैछु, मैले यो सुरु गर्दैछु, म के गरौँ भन्ने पहिलो एउटा भनौँ न सहायता, हेल्प भन्ने कुरा चाहिँ हामीले चाहिँ परमेश्वरबाट नै लिनुपर्छ है भन्ने उत्साह दिन चाहन्छु। त्यस पछाडि तपाईँहरूको जीवनमा परमेश्वरले विभिन्न परिस्थितिहरूबाट भएर गए तापनि तपाईँहरूलाई असल अनि सफल अनि एउटा खुसी बनाउनुहुनेछ। त भनौँ तपाईँले गर्दै गरेको काममा चाहिँ सफल हुनुहुनेछ। हुनसक्छ तपाईँ बिरामी अवस्थामा हुन सक्नुहुन्छ, अनि हामी डक्टरकोमा नजाउँ भन्न खोजेको होइन, तर सहायता चाहिँ परमेश्वरबाट पनि लिउँ होइन। कुन डक्टरकोमा जाने, कुन औषधि मलाई ठिक हुन्छ अथवा म चाहिँ कहाँ कसरी चाहिँ उपचार गरौँ भन्ने किसिमका सल्लाह पनि हामीले सर्वप्रथम चाहिँ परमेश्वरबाट नै लियौँ। यस्ता थुप्रै उदाहरणहरू हुन सक्छन्, तपाईँको करियरका कुराहरू हुन सक्छन् होइन, देश विदेशमा जाने कुराहरू हुन सक्छन्, तपाईँ रोजगारीका कुराहरू हुन सक्छन्, एजुकेसनका कुराहरू हुन सक्छन्। जे होस् तपाईँको जीवनमा जे जे काम तपाईँले गर्दै हुनुहुन्छ त्यसमा पहिलो सहायता चाहिँ तपाईँहरूले परमेश्वरबाट लिनुहोस् भन्ने उत्साह म तपाईँहरूलाई दिन चाहन्छु र मलाई आशा छ तपाईँहरू यसबाट चाहिँ आशिषित हुनुभएको छ। केही कुरा भए पनि तपाईँहरूलाई योबाट टेवा पुगेको छ भन्ने मैले आशा लिएको छु र आगामी समयहरूमा पनि यस्तै यस्तै आशिषमय कुराहरू प्रार्थनासँग सम्बन्धित लिएर म आउने नै छु। अहिलेलाई भने म ज्ञानलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार।